हाइरार्की यो चाहिँ भर्खरै नेटफ्लिक्सबाट रिलिज गरिएको मिस्ट्री रोमान्स स्कुल के ड्रामा हो होइन, जुन चाहिँ मैले भर्खर हेरेर चाहिँ भ्याइसकेँ र यसको चाहिँ रिभ्यू लिएर आएको छु है। टाइटलबाट नै हामीलाई चाहिँ मुभीको स्टोरी लाइन चाहिँ थाहा हुनसक्छ होइन, किन भन्दाखेरि यो चाहिँ अब हाइरार्की भन्नु बित्तिकै अब एउटा पावरको क्लासलाई चाहिँ डिभाइड गरेको चाहिँ हामीले बुझ्न सक्छौँ होइन। र ड्रामामा पनि सेम त्यही पावरको चाहिँ क्लासिफिकेसन गरिएको छ, तर केमा भन्दाखेरि चाहिँ स्कुलका टिनेजरहरूको चाहिँ स्कुल लाइफमा चाहिँ यसो क्लासिफाई गरिएको छ होइन, on the basis of power of their family members होइन। यो हाइरार्की के ड्रामाको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ ओभरअल 7 एपिसोडको के ड्रामा हो होइन। यो चाहिँ सबै 7 जुनमा चाहिँ टोटल 7 एपिसोड एकचोटि रिलिज गरिएको थियो नेटफ्लिक्सबाट चाहिँ, र प्रत्येक एपिसोड चाहिँ लगभग 50 टु 1 आवर्सको छ होइन। र यदि तपाईँहरू चाहिँ मेरो जेन्युन रिभ्यू सुन्न चाहनुहुन्छ भने चाहिँ I was not satisfy होइन, मलाई पुरै डिसपोइन्ट गरेको थियो नि यो ड्रामाले चाहिँ होइन। जुन रूपमा चाहिँ यसको ट्रेलरहरू र यसको स्टार कास्टहरूको ले गर्दाखेरि चाहिँ यसको हाइप मचिएको थियो, ल नेटफ्लिक्सबाट चाहिँ नयाँ टिन कोरियन ड्रामा आउने भयो अन्त जुनले चाहिँ एकदम हाइप मचाएको थियो, त्यो अनुसारको चाहिँ यसले आफ्नो जुन बार मेन्टेन गर्नुपर्ने थियो त्यो चाहिँ बारभन्दा एकदमै तल छ होइन। मुभी एकदम क्याजुअल, तपाईँले टिन स्कुल कोरियन ड्रामाहरू हेर्नु भएको छ भने त्योभन्दा केही फरकै छैन क्या। हो, फर्स्ट 2 टु 3 एपिसोड चाहिँ एकदमै राम्रो छ होइन, तपाईँलाई बाँधेर राख्छ, यसको मिस्ट्रीहरूको कारणले गर्दा चाहिँ एकदम बाँधेर राख्छ होइन। र त्यसपछि भने चाहिँ एकदमै प्रेडिक्टेबल हुँदै जान्छ होइन। मलाई यो के ड्रामा हेर्दै जाँदाखेरि चाहिँ मलाई हाम्रो कोही स्टुडेन्ट अफ the इयरको डिरेक्टर करण जोहरको मुभीहरूको चाहिँ याद धेरै आएको थियो होइन। र basically student of the year जस्तै चाहिँ अब हाई सोसाइटीका मेम्बरहरूको चाहिँ स्कुल लाइफहरू देखाएको छ नि, सेम त्यही तरिकाको छ होइन। तपाईँहरू मेरो पोइन्टमा अब कति एग्री गर्नुहुन्छ डिसएग्री गर्नुहुन्छ त्यो तपाईँहरूको ओपिनियन हो, तर मेरो ओपिनियनमा चाहिँ भन्नुपर्दाखेरि यो मुभीले चाहिँ एकदमै मलाई डिसपोइन्टै गरेको होइन। यो ड्रामाले चाहिँ जुन कुरा चाहिँ बलियो हुनुपर्ने थियो यसको कन्सेप्टै एकदमै क्याजुअल रूपमा स्कुल के ड्रामा देखाइएको छ। हो, मिस्ट्रीहरू बेला बेलामा राम्रो छ होइन, नत्र भने चाहिँ मुभीको एकदम प्रेडिक्टेबल हुँदै जान्छ क्या। त्यसले गर्दा फेरि मुभीको यसको उनै आमै हराएर जान्छ क्या होइन, ओभर the time होइन। र फाइनलसम्म पुगिन्जेलसम्म चाहिँ यो मुभी एकदमै सिम्पल कोरियन ड्रामा लाग्छ तपाईँहरूलाई होइन। हो, अब यसको अब नेगेटिभ पोइन्ट धेरै भए तापनि यसको पोजिटिभ पोइन्टहरू नि छ होइन, छन चाहिँ होइन। अब यसमा भएको स्टार कास्टहरू चाहिँ एकदम बबाल छ होइन। उनीहरूको अब मुभीको कन्सेप्ट, यो के ड्रामाको कन्सेप्ट जे जस्तो भए तापनि सबै एक्टर एक्ट्रेसहरूले चाहिँ एकदमै राम्रोसँग आफूलाई पुलअप गरेको छ होइन आफ्नो क्यारेक्टरमा। त्यही हो, स्टोरी लाइन चाहिँ भड्किँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ क्यारेक्टरहरूसित चाहिँ बाँध्न एकदमै असफल हुन्छ, तर पनि क्यारेक्टरहरूको कामहरू हेर्दाखेरि चाहिँ राम्रो त छ होइन। र अर्को भनेको यसको चाहिँ सिनेमेटोग्राफी चाहिँ एकदम राम्रो छ यो मुभीको होइन, एकदम हाई क्लास सोसाइटीहरूमा देखाउने तरिकाको चाहिँ छ होइन, त्यसले चाहिँ एकदम I pleasing गराउँछ। त्यही हो, अब ओभरअल रूपमा भन्नु पऱ्यो फेरि ड्रामा चाहिँ एकदम बिलो एभरेज भनेको छ होइन मेरो रिभ्यूको अनुसार चाहिँ। तर कतिलाई चाहिँ मुभी मन पर्न पनि सक्छ यो ड्रामा चाहिँ होइन। अब मुभीमा चाहिँ अब अननेसेसरी सिनहरू धेरै देखाइएको छ होइन। तपाईँहरूलाई पहिले मैले सावधान गरेँ होइन। मुभीमा चाहिँ एकदमै टक्सिसिटी चाहिँ देखाइएको छ होइन, टक्सिक बिहेभियरहरू, सेक्सुअल एक्टिभिटिजहरू पनि देखाइएको छ होइन, अनि थोरै बहुत किसिङ सिनहरू पनि छ। चाहिँ अब हामीले रिलेट गर्न नसक्ने खालको अब हाई क्लासहरूको होइन, प्रेग्नेन्सीको कुरा देखाएको छ। अब बिलो 19 एजका मान्छेहरूलाई अब सेक्सुअल पार्टीहरूमा गयो इन्भल्भ भएको देखाएको छ, त्यो चाहिँ मलाई अलिकति पचेन होइन। नत्र भने चाहिँ अरू ड्रामा ठिकै छ। अब त कतिलाई चाहिँ अब यस्तो ड्रामाहरू हेर्नुभएको छैन भने चाहिँ मन पर्न सक्छ, नत्र भने चाहिँ ओभरअल चाहिँ ड्रामा चाहिँ एकदम एकदम एभरेज भनेको छ।